कहाँ छ मान्छेहरू? अघि यहीँ तल देखिरहेको थियो त। हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई एकदमै दुःखद घटना छ। हाम्रो चाहिँ गाउँको एउटा हजुरआमा चाहिँ हिजो बिहानदेखि, हिजो बिहान भन्दा पनि दिउँसोदेखि हराउनु भएको थियो। अनि बेलुकातिर चाहिँ थाहा भयो कि, थाहा भयो भन्दा पनि बेलुका चाहिँ हामी अब हराएको कुराले चाहिँ त्यहाँनिर कोसीतिर चाहिँ हाम फाल्नु जानु त भएन भन्ने हिसाबले चाहिँ तल बगरतिर जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ हजुरआमाले एउटा त्यो लाको त्यो खादा जस्तो खादैको पटुकी रहेछ, पटुकी बान्नुहुन्थ्यो अरे त्यो र अनि एउटा सुर्के थैली चाहिँ त्यहाँनिर कोसीको छेउमा ढुङ्गामाथि राख्नु भएको रहेछ। अनि त्यो भएपछि अब हाम फाल्नु नै भयो होला भन्ने शङ्काले चाहिँ हामी चाहिँ हिजो बेलुका एकछिन यताउति हेरियो नजिक, अहिले खोजी कार्यहरू नै छ। अनि हामी चाहिँ यो जुन डुबेको एरियामा चाहिँ क्यामेरा एकचोटि वाटरप्रुफ क्यामेरा चाहिँ डुबाएर खोज्नु सकिन्छ कि भन्ने एउटा हिसाबले चाहिँ म अहिले क्यामेरा लिएर जाँदैछु। त्यहाँनिर चाहिँ एकचोटि हेर्नु पर्यो भन्ने कुरोले क्यामेरा लिएर आएको म चाहिँ। अनि के सोच आयो भने हामीले चाहिँ त्यहाँनिर चाहिँ जस्तै यो माछा मार्ने छुट्टाहरू हुन्छ कि त्यो डुलाउने कि भन्ने सोच थियो। अनि त्यहाँ फेरि ढुङ्गै ढुङ्गा भएको भएर अनि त्यो डुलाएर पत्ता लाग्दैन भन्ने कुरा अनि मैले यसो सोचेको, मसँग वाटरप्रुफ क्यामेरा छ नि त। अब यो गोप्रोको चाहिँ गोप्रोको केस नभएको भएर मसँग चाहिँ चाइनिज 5K action camera पनि थियो, अनि त्यसको चाहिँ वाटरप्रुफ केस भएको भएर अब त्यो चाहिँ डुबाएर हेर्नु पऱ्यो भनेर मैले चाहिँ यहाँनिर सेल्फी स्टिक, यो सेल्फी स्टिक अनि यो बान्ने ट्युब अनि क्यामेरा चाहिँ यहाँ ब्यागभित्र छ, यो लिएर आएको। अनि अब हामी चाहिँ त्यहाँनिर डुबाएर एकलट चाहिँ हेर्छौँ होइन, किनभने त्यहाँबाट हेर्दाखेरि मुनि नै मान्छे गाडिएर कतै बसेको देखियो भनेदेखि त सजिलो भयो नि त, धेरै टाइम खोजिराख्नु परेन, सबै कुरालाई छिटो हुन्थ्यो। त्यो अब एउटा पटुकी र थैली, सुर्के थैली राखेको ठाउँ चाहिँ यहाँनिर थियो। त्यो भएको भएर हामीले चाहिँ यहाँनिर हल्का यस्तो पानी घुमिरहेको पनि भएर त्यहाँनिर चाहिँ एकलट हेर्ने भनेर प्लान गरिरहेछौँ। अब हेरौँ कतिको सक्सेस हुन्छ। खोइ त बाँसहरू रेडी भइसक्यो। ए यत्रो बाँस त खेलाउनु सक्छ र? ल त्यो बाँस लिएर बाँधौँ त केटा हो।
सानै बाँधिदिने।
अँ छोटै बाँध्यो हुन्छ, स्टिक पनि छ।
स्ट्यान्ड तन्कायो भने चाहिँ भाँचिन्छ त बरु स्ट्यान्ड चाहिँ
स्ट्यान्ड नतन्काउँ अहिले होइन। अनि केटाहरूले ट्युब पनि ल्याउँछ भनेछ, ट्युब ल्यायो भने त स्ट्यान्डबाट यसो गरेर डुलाउनु मिलिहाल्छ नि मुनि।
यो पनि गरम होइन रहेछ।
लु घुमाउँ त बिस्तारी, त्यो यो माथिबाट जिरो लेभलबाट। हो हो। डुबाउ डुबाउ। ए के देखिँदैन, सिग्नल लस भयो होला यो त।
सिग्नल लस होला।
यहाँ चाहिँ सिग्नल लस हुँदो रहेछ, त्यसले रेकर्ड गर्छ। घुमाउन
घुमाउनु घुमाउनु।
ओए मान्छे भेटिसक्यो।
ओए मान्छे भेट रे, भयो भयो।
ए मान्छे नै भेटिसक्यो अरे। उहाँ तल।
पुलिसले भेटे।
उहाँ सुन्धारामा निकाल्यो अरे। ल अहिले चाहिँ ठ्याक्क हामीले क्यामेरा यहाँनिर डुबाउनलाई रेडी गरेर डुबाइसकेका थियौँ एकलट। लास्ट चाहिँ वहाँनिर सुन्धारा भन्ने ठाउँमा यहाँदेखि लगभग 2 किलोमिटर तल निकालेछ। अनि अब चाहिँ त्यहाँनिर जाने तयारीमा सबैजना। अहिले चाहिँ सबैजना गइसक्नु भयो। मेरो चाहिँ त्यहाँनिर चाबी छुट्यो क्या फेरि। ए चाबी छुट्यो भन्दा पनि चाबी राखेको ठाउँमै बिर्सेर म त धन्न बगर जान लागेको थिएँ, यहीँ ब्यागमा परेको रहेछ। अनि सबैजना केटाहरू अगाडि गइसक्यो, त्यहाँनिर पुलिसहरूलाई खबर भइसक्यो होला। अब मेन त अब यो लास अहिले अब तत्कालीन जलाउने कुरा हुँदैन यहाँ होइन, पोस्टमार्टमको लागि जिल्ला जान्छ। अनि त्यही हो, हिजो बेलुका देखिको चाहिँ हामीले अब खोजीकारीहरू भइरहेको थियो, गरिरहेको थियौँ। आज चाहिँ ठ्याक्क त्यहाँनिर एक लट क्यामेरा डुबाउनु बित्तिकै खबर आइहाल्यो कि यहाँ तल भेटियो भन्ने कुरा भयो। अनि अहिले चाहिँ हामी त्यो लास भेटेको ठाउँतिर जाँदैछौँ।
कोसीबाट कहाँ देखेर हिँडेको हो कि?
त्यहाँ लास उतारेर के खासमा त यतैबाट झरौँ क्या हामी त, उही त्यहाँबाट है।
हुन्छ उयो त्यो माथिल्लो पुलको पेटबाट त्यहाँ त बाटो छ।
ल लास भेटेको भनेको चाहिँ उयो तल खोला छ एउटा, खोलाको दोभानमा भन्ने कुरो छ। हामी त्यहाँनिर जाँदैछौँ। बाइकै आउँदो रहेछ यार खोलासम्म। कहाँ छ मान्छेहरू? अघि यहीँ तल देखिरहेको थियो त। ओइ उठायो कि क्या हो यहाँबाट यार? यहाँबाट पनि लगिसक्यो क्या हो? लानु ला भन्दै थियो हो क्या यार? हे म्यासाला, यहाँ ल्याइपुर्या हो? हो त? कन्फर्म हो त? होइन। अहिले चाहिँ प्रहरीहरू आएर, इलाका प्रहरीहरू आएर अनि मुचुल्काहरू बनाएर अनि लासलाई चाहिँ अहिले पोस्टमार्टमको लागि लानु लाग्दैछ। हिजो बेलुका, हिजोदेखि खोजी भएको, अहिले चाहिँ भेटेर अब चाहिँ जिल्ला पठाइँदैछ है त। यो चाहिँ